तथ्यको कसीमा सत्य खबरको उत्खनन, भ्रष्ट र भ्रष्टाचारमाथि सिधा प्रहार, खोजमूलक खबरको पृथक सम्प्रेषण कार्यक्रम सिधा सवालमा यहाँलाई स्वागत छ। मनोराज धानुक। दर्शकबिन, समुद्र झैँ शान्त, सरल पहिरन, परिपक्व नेतृत्व शैली, कम बोल्ने, धेरै बुझ्ने, विवाद होइन विधिमा विश्वास गर्ने जिम्मेवार नेता, विपक्षी र विरोधीलाई दोष होइन होसमा बोल्ने जिद्दीवाला जीवन सङ्गिनी सन्की ज्याद्रो दोस्तीको परिणाम व्यर्थैको आक्रमण, तर पनि सौम्य, शालीन र शान्त ढङ्गले नेतृत्वबाट उदार विदाई हो। यिनै शान्त र शालीन नेताको राजनीति जीवनका उथल पुथलकारी घटना र परिघटनाको कथा देखाउँदैछौँ आजको सिधा सवालमा। दर्शकबिन, चन्द्रमा जस्तो कञ्चनमा त दाग भेटिन्छ भने मान्छेमा त कमी कमजोरी हुन्छन् नै। अझ राजनीतिक प्रणालीमा कमी कमजोरी र दागहरू नहुने कुरै भएन, किनकि कमजोरी बिनाको मान्छे र राजनीतिक दुनियाँमा सायदै होलान्। कमजोरी बिनाको मान्छे पाउनु भनेको देउता भेटाउनु सरह हो। यसर्थ मानिसका कमजोरीहरू हुन्छन् नै, मूल कुरा कमजोरीलाई स्वीकार्ने र सच्याउने उसको महानता हो। संसारमा नेता ती मानिसहरू मात्रै कहलिन्छन् जसले आफ्नो कर्ममा भए गरेका कमी कमजोरीको समीक्षा र स्वीकार गर्दछन्। हो, 80 वर्षको उमेरमा पाइला चालिरहेका नेपालको प्रजातान्त्रिक आन्दोलनमा जेल नेल, यातना, दुःख झेलेका नेता हुन् शेरबहादुर देउवा, जसको राजनीतिक जीवन 6 दशक बढी लामो छ। निरङ्कुश पञ्चायत, तानाशाही राजा, माओवादी हिंसा, धुन्धकारी प्रतिस्पर्धी, कोइराला परिवार, बर्बरशाही शासन, लोकतन्त्र र गणतन्त्रका हरेक चित्र चरित्र, दोबाटो चौबाटो जोखिमयुक्त डरलाग्दा घुम्तीहरूमा नियति भोगेका झेलेका देउवाको राजनीतिक जीवनको कथा यस्तो छ, यो पनि हेरौँ।
जेनजी आन्दोलनको करिब 5 हप्तापछि देउबा सानेपामा झुल्किए। उनीमाथि भएको साङ्घातिक हमलापछि धेरैको कौतूहलता थियो देउबाको बारेमा। त्यही कौतूहलताको बीचमा गएको मंगलबार देउबा जीवन सङ्गिनी डाक्टर आर्जु राणा देउबासँग सानेपामा मात्रै पुगेनन्, पुस्तान्तरणको ढोका पनि उदारताका साथ उघारिदिए। सरल पहिरन, उही जवाब थोरै उस्तै, कुनै आवेग र आक्रोश थिएन। न त कसैमाथि प्रतिशोध र प्रश्न उठाए, न त जेनजी आन्दोलनलाई तिरस्कार गरे। आन्दोलनभित्रका घुसपैठलाई इङ्गित त गरे, जेनजी शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरे, शासनमा भएका कमजोरीलाई स्वीकार गरे, आफूले गरेका राम्रा कामको स्मरण पनि गरे। ओलीकै सङ्गतले त्यो नियति भोगेका उनले कसैलाई दिएनन् दोष, बरु होसमै जेनजी आन्दोलनले सच्चिने बाटो देखाएको चर्चा गरे। आफूमाथि भएको साङ्घातिक हमलाप्रति दुःख मनाउ गरे पनि बदलाव र प्रतिशोधी अभिव्यक्ति दिएनन् देउबाले। जीवन सङ्गिनी आर्जूसँग सँगै सानेपा पुगेका उनी कार्यकर्ताको भिडको बीचमा अभिवादन फर्काउँदै सानेपाको बैठक हलमा छिरे। विधान अनुसार तोकिएकै समयभित्र पार्टीको 15औं महाधिवेशन गराउन भन्दै देउबाले पार्टी उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिएको घोषणा गरे। जेनजी आन्दोलनपछि पहिलो पटक केन्द्रीय कार्य समिति बैठकको अध्यक्षता गर्न जीवन सङ्गिनी आर्जूसहित सानेपा पुगेका देउबाले जाँदा जाँदै आफ्नो 6 दशक लामो राजनीतिक उतार चढावको पनि स्मरण गरे। जेनजी आन्दोलनको घटनाक्रम र त्यसपछिका राजनीतिक परिदृश्य समेत जोडेर मन्तव्यसहित देउबाले बैठक टुङ्गाए। 25 वर्षको उमेरमै काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको केन्द्रीय अध्यक्ष बनिसकेका देउबा 65 वर्ष लामो राजनीतिमा पार्टी 2 पटक सभापतिदेखि 5 पटकसम्म देशको प्रधानमन्त्री बने। सधैँ राष्ट्रिय राजनीतिको संकेन्द्रमा रहेका देउबाको पार्टी र सत्ता राजनीतिमा पनि बलियो पकड थियो। 80 वर्षको उमेरमा पनि पार्टी नेतृत्व र राष्ट्रिय राजनीतिबाट विश्राम लिन नचाहेका देउबाको शासकीय अन्त्य भने गएको भदौको जेनजी आन्दोलनले अन्तिम निचोड निकालिदियो। गएको 35 वर्षदेखि राजनीतिको धुरीमा रहँदै आएका देउबाको राजनीतिक यात्रा सङ्घर्ष र विवादबाट भने मुक्त छैन। 5 पटकसम्म प्रधानमन्त्री भएर सिंहदरबारको सिंहासनमा पुगेका शेरबहादुरले राजनीतिमा अग्लो पहिचान मात्रै छाडेका छैनन्, गहिरो विवादपूर्ण छवि पनि बनाएका छन्। सत्ताका खेलाडीको पहिचान बनाएका उनको शासनकालमा सुशासनभन्दा बढी व्यथिति र भ्रष्टाचार बढेको आरोपको चाङ पनि उस्तै छ। उनकै कार्यकालमा सांसदको खरिद बिक्री, सुरासुन्दरी काण्डदेखि राजालाई प्रजातन्त्र बुझाएको आरोप समेत नलागेको होइन। तैपनि देउबाले गएको मंगलबार दिएको मन्तव्यमा भने आफू 5 पटक प्रधानमन्त्री भए पनि पुरापुर एक कार्यकालको समयभन्दा बढी नभएको तर्क गरे। त्यसै बीचमा धेरै राम्रा काम भएको दावी छ उनको। सत्ताबाट फालिएपछि गुन्डु पुगेका एमाले अध्यक्ष केपी ओलीले जति आक्रोश प्रतिशोधको अङ्गार ओकले त्यसको तुलनामा देउबा निकै सरल, सहज र विनयशील देखिए। उनको त्यो प्रस्तुतिले विगतमा देउबाले गरेका धेरै गल्तीहरूलाई पनि बिर्सिदिएको हुन सक्छ। देउबाले देखाएको खास नेताको गुण एमाले र माओवादीका नेतृत्वमा भने देखिएन। ओलीको हुङ्कार उस्तै छ। प्रचण्ड नयाँ रणनीति बनाएर फेरि नेतृत्वमा फर्किने दाउमा छन्, तर देउबाले नेतृत्व छाडेको वचन दिए। राजनीतिक विश्राम लिएर नयाँ पुस्ताको काममा काङ्ग्रेस सुम्पिए।
हो दर्शकवृन्द, देउबालाई जसले जति जति असक्षम भने उति उति उनको राजनीतिक यात्रा चम्केको पाइन्छ। त्यसैले पनि होला कङ्ग्रेसमा देउबालाई भाग्यमानी नेताका रूपमा लिने गरिन्छ। 2048 को बहुमत प्राप्त कङ्ग्रेसको सरकार विघटनपछि तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले मध्यावधि चुनाव गरेपछि नै देउबाको भाग्य चम्किएको हो। सामाजिक रूपमा कोइरालाको छवि त्यति बेला राम्रो थिएन। 2051 को मध्यावधि निर्वाचनमा कङ्ग्रेस पराजित भएपछि कोइरालाले संसदीय दलको नेता शेरबहादुर देउवालाई बनाए। त्यसपछि नै उनलाई प्रधानमन्त्री बन्ने बाटो खुल्यो। 2052मा पहिलो पटक प्रधानमन्त्री बन्दा देउबा 49 वर्षका मात्रै थिए। तिनै देउबा जेनजी आन्दोलन अघिसम्म 81 वर्षको उमेरमा पनि छैटौं पटक प्रधानमन्त्री बन्ने पालोको क्यालेन्डर पल्टाउँदै थिए। तर जेनजी विद्रोह उनको राजनीतिक विश्रामको बाध्यकारी परिस्थिति र परिघटना मात्रै बनेन, जीवनमा अकल्पनीय साङ्घात्मिक हमला झेल्नु पर्यो। दर्शकवृन्द, राजनीतिमा नैतिकता र त्याग सबैभन्दा बलिया औजार हुन्। जब कुनै पनि नेतामा नैतिकता, निष्ठा र त्याग छैन भने जतिसुकै शक्तिशाली र वैभवशाली भए पनि त्यस्तो नेताको कुनै कद र ओज हुँदैन। त्यो यथार्थता हामीले देखेका छौँ र भोगेका छौँ। नैतिकहीन र पतित नेता इतिहासमा बदनाम अनि गुमनाम हुन्छन्, तर नेपालमा गएको 35 वर्षको राजनीतिक अन्तरालमा नेताहरूमा नभेटिएको र नपाइएको मुख्य सवाल नै हो नैतिकता, निष्ठा र त्याग हो। यसको अभावमा राजनीति स्खलित हुँदै गएको र अन्ततगत उन्नत लोकतन्त्रका खेलाडीहरूप्रति जनताको आक्रोश मात्रै बढेन, गएको भदौ 23 र 24 गते आफ्नै नेताको गर्दन समाउने गरी जेनजी पुस्ता कठोर र निर्मम बन्यो। यो परिस्थिति र परिदृश्यको वातावरण बन्नुमा मुलुकभित्र मौलाएको चरम भ्रष्टाचार, परिवारवाद, नातावाद, कृपावाद र फरिदावाद नै हो, जसको सही समयमा थानको लगाउन नसक्दा प्रजातन्त्रका एक होनहार सेनानी देउबाले पनि आफ्नै घरमा भौतिक हमलाको सामना गर्नु पर्यो। राजनीतिक जीवनमा सायदै यति धेरै चुनौती देउबाले भोग्नु परेन होला। उनले साङ्घात्मिक हमला झेलेर पनि नेतामा हुने गुण र चरित्र गुमाएनन्। करिब 5 हप्तापछि सानेपा झुल्किएका उनले सौम्य र शान्त शैलीमा आफ्नो राजनीतिक जीवनको कहानी र जेनजी आवरणमा भएको हिंसाको सुविचारित ढङ्गले अनुभव र अनुभूति राख्दै राजनीतिक विश्रामको सङ्केत गरे। यो हेरौँ।
काङ्ग्रेसमा राजनीतिक निवृत्त हुन लागेका पार्टी सभापति शेरबहादुर देउवा डडेलधुरा रुवा खोलाको अस्री गाममा 2003 सालमा जन्मेका थिए। 17 वर्षको उमेर अर्थात् 2020 देखि नै काङ्ग्रेसी भएका थिए। उनी 25 वर्षको कलिलो उमेरमै काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको केन्द्रीय अध्यक्ष बने। 65 वर्ष लामो राजनीतिमा उनी पार्टी सभापतिदेखि 5 पटकसम्म प्रधानमन्त्री बन्न पाउने सौभाग्यशाली नेताको रूपमा इतिहास रचे। सधैँ राष्ट्रिय राजनीतिको केन्द्रमा रहेका देउबाको पार्टी र सत्ता राजनीतिमा पनि बलियो पकड थियो। 80 वर्षको उमेरमा पनि पार्टी नेतृत्व र राष्ट्रिय राजनीतिबाट विश्राम लिन नचाहेका देउबाको शासकीय अन्त्य भने गएको भदौको जेनजी आन्दोलनले गरिदियो। देउबाको राजनीतिक यात्रा सङ्घर्ष र विवादले घेरिएको छ। 2048 सालको आम निर्वाचनपछि बनेको काङ्ग्रेस सरकारको पहिलो पटक उनी गृहमन्त्री बने। तर गिरिजा प्रसाद कोइरालाको सरकारले संसद विघटन गरेपछि मध्यावधि निर्वाचन भयो। त्यसपछि उनी प्रधानमन्त्री बन्ने अवसर आयो। 2052मा पहिलो पटक प्रधानमन्त्री बन्दा उनी 49 वर्ष रहेका देउबाको राजनीतिक जीवन सधैँ फलिफाप भइरह्यो। सत्ताको धुरीमा उनी सधैँ भइरहे। राजनीतिमा लागेपछि उनले सधैँ लाभ लिए, गुमाउनु पर्ने केही थिएन र भएन पनि। देउबा 2052 भदौदेखि 2078 असारसम्म गरी 5 पटक प्रधानमन्त्री भए। 2058मा प्रधानमन्त्री बनेका देउबालाई तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रतिगामी कदम चाल्दै 18 असोज 2059 साल असोज 19 गते सत्ताबाट हटाएका थिए। त्यसपछि राजा शाहको प्रतिगमन विरुद्धको आन्दोलन चर्किएको थियो। प्रतिगमनकै बीच ज्ञानेन्द्रले देउवालाई फेरि 2061 जेठमा पुनः प्रधानमन्त्री बनाए। राजाले पुनर्बहाली गर्ने भनेपछि देउवा प्रतिगमन सचिएको भन्दै प्रधानमन्त्री बनेका थिए। तर 2061 माघ 19मा ज्ञानेन्द्र शाहले राजनीतिक कुक गर्दै देउवालाई पुनः हटाउँदै सक्रिय शासन सुरु गरे। देउवाले 5 पटक प्रधानमन्त्री हुँदा नेपालमा भूमिमाथिको दैद्य स्वामित्वको अन्त्य घोर आफैले वैज्ञानिक भूमि सुधार लागू गरे। केही जग्गा अहिले हदबन्दी लागू हुनुका साथै दैद्य स्वामित्व अन्त्य भएको छ। सम्पत्तिमा महिलाको स्वामित्व स्थापित गर्न उनले मुलुकी ऐनको 11 संशोधन गरे। दलित, महिला, जनजाति लगायतका समुदायको उत्थानका लागि आयोग बनाएर संरचनागत सुधार पनि गरे। मुलुकको आर्थिक रूपान्तरणमा नेपाल सरकार रूपमा रहेको मूल्य अभिवृद्धि कर लागू गरेर कर प्रणालीलाई वैज्ञानिक र आधुनिक बनाउने काम पनि सुरु गरे। देउवा 2046 को आन्दोलनमा भने अध्ययनका लागि बेलायतमा थिए। त्यस यता उनले कहिले संसदको निर्वाचन हार्नु परेको छैन। संसदमा निरन्तर निर्वाचित हुने उनी एकमात्र नेता हुन्। सुरुवाती चरणमा गणेशमान सिंह, गिरिजा प्रसाद र कृष्ण प्रसाद भट्टराई बीचको झगडाभित्र खेलेर पटक पटक प्रधानमन्त्री बन्न सफल देउवाले गिरिजासँग पार्टी सत्ता हत्याउन लामो सङ्घर्ष र जोखिम समेत मोलेका थिए। तत्कालीन माओवादी युद्ध नियन्त्रणका लागि 2058 मङ्सिरमा आफ्नै नेतृत्वको सरकारले लगाएको सङ्कटकाल बढाउने कि नबढाउने भन्नेमा पार्टीभित्र तीव्र विवाद भएको थियो। देउवाले 2059 जेठमा पार्टी विभाजित गरे। त्यसपछि उनी सभापति रहेको नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले 2064 असोजमा काङ्ग्रेससँग पार्टी एकीकरण गरेपछि देउवाले 2046 पछिका 2 दशक कोइराला परिवारमा रहेको पार्टी सत्ता आफ्नो कब्जामा लिन सफल भएका थिए। एकीकरण पछिको 12औं महाधिवेशनमा तत्कालीन सभापति सुशील कोइरालासँग पराजित भएका देउवा 13औं र 14औं महाधिवेशनमा अत्याधिक मतका साथ पार्टी सभापति निर्वाचित भए। 2053देखि 2072सम्म काङ्ग्रेस नेतृत्व कोइराला परिवारमा थियो। उनलाई हटाउन पटक पटक युवा पुस्ताले पहल गरे पनि सकेनन्। जेनजी आन्दोलनले देउवा र एमालेका अध्यक्ष केपी ओलीको बलियो सत्ता गठबन्धन ढालेर नयाँ राजनीतिक दल निर्माण भएसँगै देउवा राजनीतिबाट बहिर्गमनको बाटोमा पुगेका हुन्।
दर्शकवृन्द, शेरबहादुर देउवा जेनजी आन्दोलनमा श्रीमतीसँगै नराम्रोसँग घरमै कुटिए, तर गएको मङ्गलबार सार्वजनिक हुँदा उनी गम्भीर थिए। उनले कसैप्रति आक्रोश राखेनन्। उनको अनुहार र बोलीमा कुनै प्रतिशोध देखिएन। उनले जेनजीलाई आतंककारी भन्दै अपमान पनि गरेनन्। यो हाहा र हुहुको सरकार भन्दै तुच्छ टिप्पणी गरेनन्। सुरुमै जेनजीका शहीदहरूलाई श्रद्धाञ्जली दिए, घाइतेलाई स्वास्थ्य लाभको कामना गरे, युवाहरूको विद्रोहलाई सम्मान गरे। कङ्ग्रेस मुलुककै पुरानो पार्टी हो। पार्टीभित्र धेरै समस्या होलान्। धेरै नेताहरू भ्रष्टाचार, मानव तस्करी र बलात्कार जस्ता विभिन्न आरोपबाट मुक्त छैनन्, तर पनि कङ्ग्रेस दर्बिलो छ। यसो हुनुमा कङ्ग्रेसमा अन्य दलको भन्दा बढी विधि र पद्धति छ। प्रजातान्त्रिक प्रतिस्पर्धालाई कङ्ग्रेसीहरू विश्वास गर्दछन्। जतिसुकै विवाद र झगडा गरे पनि निर्वाचनताका रुखकै छहारी मुनि आइपुग्दछन्। यही हो कङ्ग्रेसीहरूको विशेषता। देउवाले पनि कार्यकारी भूमिकाबाट बाहिरिने गएको मङ्गलबार उद्घोष गर्दा निर्वाचनलाई बिर्सेनन्। निर्वाचनको माध्यमबाट मुलुकलाई संवैधानिक बाटोमा फर्काउनु पर्ने धारणा राखे। देउवाले तोकिएकै मितिमा निर्वाचन हुने सुरक्षित र भयरहित वातावरण बनाउन सरकारलाई आग्रह गरे। सबैले स्वस्फूर्त निर्वाचनमा भाग लिने अवस्था निर्माण हुन्छ भन्ने कुराको सुनिश्चितता गराउने जिम्मा सरकारको भएको भन्दै उनले निर्वाचन लोकतन्त्रको आधार भएको चर्चा गरेर विदाई भए। लोकतन्त्रमा त्याग र समर्पण बलिया हतियार हुन् भन्ने सन्देश दिए। हवस् त आजलाई यति नै। अर्को विषय लिएर आउनेछौँ। दर्शक सामु आफ्ना बाचासहित बिदा हुन्छौँ। नमस्ते।